नमस्कार फर्किरहेको छु। अब लगातार परार साल पनि आए, त्योभन्दा परार साल पनि आए, पोहोर पनि आए, अहिले पनि आए। अनि हाम्रो सरहरूले चाहिँ एउटा कमेडी डान्स हानिदिनु भयो।
यसपछि लघुवित्त सम्मान कार्यक्रम भएको हुँदा रेडी भइदिनु हुन अनुरोध गर्दछु।
ए ढिला भयो। अनि लगातार आउँदाखेरि हाम्रो माधव सरले एउटा कमेडी डान्स सँगसँगै बोल्नुपर्छ भन्नुभयो। अनि त्यति आउने थिएन, तर यो रक्सी होइन पानी हो। र अब मेरो परिचय त यहाँहरू सबैलाई चिन्नु भएको छ, म आइरहन्छु, सबैले चिन्नु भएको छ, थाहा छ। त्यही पनि एकपल्ट परिचय दिन्छु, पोहोरकै पारामा परिचय दिन्छु। म चाहिँ कस्तो मान्छे नि, म हुँ स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक। स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक। धेरै केटीहरूलाई मन पराउँछु, तर एकजना पनि केटीहरूले मन पराउँदैन, तर पनि केटीहरूको लायक। बाहिर रुमाले भित्र सिन्की उमाले। भगवान्ले मजाले टाइम लिएर फुर्सदमा बनाएको पैसा आएर ठसठसी बोको जस्तो गनाएको। सबले भन्छन् जाति फतोरी आमाको नाति, भोक लागेमा खान्छु चटपटे, नाम हो भटभटे। बाजे बोईको लागि नाति हो, बाबुको लागि छोरा हो, दाइ दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाइ हो, साथीहरूको लागि यार हो, यहाँ आउनुभएका ठिटीहरूको लागि प्यार हो। अब धेरै बोल्दिनँ किनभने 5 मिनटको समय दिनुभएको छ। 6 मिनट त यही डान्स गर्दै ठिक्क भयो, 5 मिनटमा मैले सक्नुपर्छ। अब यो रक्सी खाएर गयो कि श्रीमतीले मारिहाल्ने यो प्रकारको। हुन त अब भदौ 1 गतेदेखि नेपालमा नयाँ नियम बनिएको छ अरे। वाह, भदौ 1 गतेदेखि नेपालमा नयाँ नियम बनिएको छ अरे, रक्सी खाएर स्वास्नी कुट्नेलाई जेलमा हाल्ने भनेको छ अरे। स्वास्नी कुट्ने मात्र होइन, अहिले त दुईटी बिहे गर्नेलाई पनि जेलमा हाल्ने भनेको छ अरे। अब एउटी बुढीले आधा ज्यान गाई खाइदिइसके दुईटी बिहे गर्नु त सम्भवै छैन। हेर्नुहोस् कसरी सम्भव छ? अब हुँदै नहुने नियम बनेछ क्या। हेर्नुहोस्, एउटी बुढीले कुटेर पहिला भुँडी यत्रो थियो, हेर्नु अहिले घटिसक्यो, पोहोरभन्दा अलिक घट्या हो। यहाँलाई गर्मी पनि भयो होला, फ्यान अलि घट्या हो। भदौ 1 देखि नेपालमा नयाँ नियम बनेको छ अरे, दुईटी बिहे गर्नेलाई जेलमा हाल्ने भनेको छ अरे। अहिले गाह्रो छ हेर्नुहोस्। पहिला पहिला श्रीमानले श्रीमतीको लागि सौता हाल्थे, अहिले चाहिँ श्रीमतीले श्रीमानको लागि जार हाल्छ। त्यही भएर मैले सधैँभरि घरमा जारको पानी पिउने गरेको छु। हो, जारको पानी पिउने गरेको छु। अनि अब चाहिँ म चाहिँ यहाँहरूलाई त्यो जार पनि नयाँ होइन, हेर्नुहोस् एकदम पुरानो राख्ने गरेको छु क्या, कहिलेकाहीँ शङ्का लाग्छ। जमाना परिवर्तन हुँदैछ, चेन्ज हुँदैछ। जमाना चेन्जसँगै यहाँहरू पनि चेन्ज भएर आउनु भएको छ। हुन त पोहोर दसैँमा थियो कार्यक्रम, अहिले तिजमा भइरहेछ। जमाना चेन्जसँगै यहाँहरू पनि चेन्ज भएर आउनु भएको छ। हेर्दा हेर्दै माधव सर पनि चेन्ज भएर आउनुभएछ। हेर्नुहोस्, दारीबा ल हिँडिसक्नु भएछ, दारीबा पनि चेन्ज हुनुभएको थियो। दारीबा सँगसँगै मदन सर पनि चेन्ज भएर आउनुभएछ। माधव सर र मदन सर दुई भाइ नै चेन्ज हुनुको कारण के त मलाई थाहा छ, भनिदिउँ। दुई भाइ नै चेन्ज हुनुको कारण के भनेदेखि मदन सरलाई बिगार्यो काठमाडौँको गल्ली गल्लीको चोकले, मदन सरलाई बिगार्यो काठमाडौँको चोक चोकको गल्लीले, माधव सरलाई बिगारिदिन् सातो बाटोको डल्लीले। मदन सरलाई बिगार्यो काठमाडौँमा चोक चोकको गल्लीले, माधव सरलाई बिगार्यो काठमाडौँको डल्लीले, मेरी श्रीमती बिगार्यो म्युजिकल्लीले। पहिला पहिला फेसबुक थियो, फेसबुकबाट सेल्फी आयो, सेल्फीबाट अहिले म्युजिक बन्ने। म्युजिकल्ली भने चाहिँ के भनेदेखि यहाँहरू धेरैले बुझ्नु भएको छ अहिलेको भाइरल। अब गीत अर्कैले गाइदिन्छ, भिजेल अर्कैले गरिदिन्छ, अनि त्यसलाई चाहिँ सट्ट सेल्फी हान्यो, आफू मुख मात्रै चलायो, म्युजिकल्ली। एक दिन के भयो भने अब घरबाट बाले फोन गर्नुभयो, ल ल बाबु अब जानी दैने जानी, अब बुहारीलाई चाहिँ घरमै राख भन्दा मानिनस् बाबु, काठमाडौँ लगेर गइस्, काठमाडौँ लगेर गएर त अहिले त तेरी स्वास्नी त कलाकार भइरहेछ के अरे बाबु भनेर भन्नुभयो। अनि मलाई शङ्का लाग्यो, मैले श्रीमतीलाई त एक ठाउँ खेलाएको छैन, कुनै सिरियलमा पनि खेलाएको छैन, कुनै फिल्ममा, अब फिल्ममा त मै खेलाएको छैन, कसरी श्रीमती छिरी? मलाई शङ्का लाग्न थाल्यो। अर्को दिन आमाले त्यही भन्नुहुन्छ, दिदीले त्यही, घर परिवार समाज सबैले त्यही भन्न थाले। अनि मैले चाहिँ एक दिन के गरेँ भने कोठामा गरेँ। अनि अब पत्ता त लाउनु पर्यो नि। अनि सिसी क्यामेरा जडान गरेँ, बेलुका गएर हेर्छु भन्दा सिसी क्यामेरामा त पुरै बुढीको डामेटोको सिटा डामेटोको सिटा डामेटोको सिटा गर्दै म्युजिकली गर्दै कलङ्कीदेखि सातो बाटो, सातो बाटोदेखि कलङ्की आउँदो रहेछ। हेर्नुहोस् त कति जमाना कति परिवर्तन, हेर्नु कति चेन्ज भयो हाम्रो देशमा, जमाना परिवर्तन हुँदैछ। अनि जमाना सँगसँगै अघिदेखि म यहाँ आउने बित्तिकै पारी भित्तामा बसेर एकजना नानीले कता कता हेरिरहेको जस्तो लागेको थियो, अहिले उता लुकेर हेरिरहेको छु। हेर्न त हेर्नु हो भने त मलाई यो ठाउँमा आउँदा धेरैले हेर्छन्, हेर्नुहोस् धेरैले हेर्छन्। हुन त यो ठाउँमा आउँदा मलाई धेरैले हेर्छन् बडो ध्यानले, यो ठाउँमा आउँदा मलाई धेरैले हेर्छन् बडो ध्यानले केटीहरूले है, केटाहरू त हेर्दै हेर्दैन। केटाहरूले अघि त्यहाँ बाहिर आइरहेको थियो, एकजनाले हेरिरहनु भएको थियो, त्यो धेरै केटीहरूले धेरै हेर्छन् मलाई बडो ध्यानले, त्यस्तो हेराइ सुहाउँदैन नानी चाउरिएको ज्यानले, हो चाउरिएको ज्यानले। अनि उनले पनि हेरिरहे मलाई आफ्नो जस्तो ठानी, मैले पनि उनलाई हेरिरहेँ आफ्नो जस्तै ठानी। अनि मैले सोधेँ के हेरेको नानी? नानीले भने मैले तपाईँलाई हेरेको होइन, मैले तपाईँको ठुलो गालो हेरेको रे। मैले तपाईँलाई हेरेको होइन, मैले तपाईँको ठुलो गालो हेरेको, गालोमा त्यति ठुलो डन्डी परेर छ, निचुर्दिउँ कसरी भनेर पालो हेरेको नानीले भने। अनि पोहोरभन्दा हल्का चेन्ज भएछ, पोहोर काली थिइन् अहिले गोरी भएछ, हामीलाई वास्ता गर्न छाड्यो, सायद माया साटे जस्तो लाग्यो। पोहोरभन्दा अहिले अलिक काली भएछ, हामीलाई वास्ता गर्न छाड्यो, सायद माया साटे जस्तो लाग्यो। बिहान आउँदा फुल पाइन्ट लागेको थिएन, अहिले हाफ लाएर आएछन्, सायद पाइन्ट काटे जस्तो लाग्यो। यही पाराले त उनको र मेरो यही अहिले नै माया बस्ला बस्ला जस्तो छ, पाइन्टमा बेल्ट लगाउन नि भुइँमा खस्ला खस्ला जस्तो छ। यसलाई पनि जमाना परिवर्तन भन्छन्, मान्छे बिस्तारै चेन्ज हुँदैछन्। अब चेन्ज पनि कस्तो चेन्ज भन्छु भने धेरै चेन्ज, अब धेरै यहाँ बोल्नुहुन्न अरे, यहाँ धेरैलाई पालो दिनुपर्छ। अब मैले हरेक पल्ट आउँदा चाहिँ मादल बजाएकै हुन्छु। अनि हाम्रो यहाँ कोही कोही सरहरूले पनि मादल चाहिँ नछुटाउनुहोस् है भन्नुभएको थियो। मादल बजाएर जान्छु भाइ,